आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला लोकप्रिय खबर र चलचला टिभीबाट एकैसाथ हामीलाई हेरिराख्नु भएको छ, मन पराउनु भएको पनि छ र पछिल्लो समयमा हामी धेरै विषयवस्तुलाई समेटिरहेका छौँ। हामी एउटा मात्रै विषयवस्तुलाई उठान गर्दैनौँ, हामी धेरै कुराहरू ल्याइरहेका छौँ, यहाँले हेरिराख्नु भएको छ र त्यसबाट पनि थाहा पाइराख्नु भएको छ। विभिन्न व्यक्तित्वहरूलाई पनि हामीले समेट्ने गर्दछौँ, समाजसेवी, राजनीतिक, मनोरञ्जन, त्यसै गरेर हरेक विधाका व्यक्तित्वहरूसँग कुराकानी गर्ने हाम्रो निरन्तर कार्यक्रम हो यो। र विदेशमा बसेर समाजसेवा गर्ने कमै मात्रामा व्यक्तिहरू हुनुहुन्छ। पक्कै पनि धेरैजना हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू पनि धेरै विदेश हिँड्नुपर्ने बाध्यता छ, किनकि नेपालमा रोजगार छैन। रोजगार नभएपछि विदेश पर्ने हाम्रो पुरानै बाध्यता छ, पुरानै नियम छ। देशमा जागिर नभएपछि एउटा पेट पाल्नको लागि हातका 10 नङ्ग्रा खियाएर विदेशमा धेरैले काम गरिराख्नु भएको छ। यस्तो प्रचण्ड गर्मीलाई पनि गर्मी नभनी, कन्स्ट्रक्सनका यस्ता कामहरू नभनी धेरैजना दाजुभाइहरू विदेशमा यसरी नै काम गर्दै आउनुभएको छ। त्यस्तै धेरै लामो समयसम्म विदेशमा काम गरेर ख्याति प्राप्त बटुल्नुभएका समाजसेवी हुनुहुन्छ। उहाँ धेरै संस्थामा आबद्ध हुनुहुन्छ। अरूलाई परेको खण्डमा उहाँले आफै आफ्नो मनदेखि, आफ्नो व्यक्तिगतदेखि र संस्थाबाट पैसा उठाएर पनि धेरैजनाको सहयोग गरिराख्नु भएको छ। र उहाँ आज फेरि नेपाल आउनुभएको थियो, घर परिवारसँग भेटघाट, तिहार मनाउन सानो छुट्टी लिएर आउनुभएको थियो र फेरि विदेश जाँदै हुनुहुन्छ। उहाँको आज यात्रा छ। त्यसै गरी हामी उहाँलाई पनि केही सानो कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँले गर्नुभएका कुराकानी, उहाँ एउटा रोल्पाली हुनुहुन्छ। रोल्पाली भएको नाताले रोल्पाका धेरै मान्छेहरूलाई मात्रै नभएर नेपालका धेरै मान्छेहरूसँग उहाँले चाहिँ सहयोग गर्नुभएको छ। पक्कै पनि चु*न बहादुर बुढा हुनुहुन्छ हाम्रो रोल्पा कुरेलीका, उहाँसँग म केही कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
पक्कै पनि मैले कुरा त केही गरेँ, यहाँ नेपाल आउनु भएको थियो, छोटो बसाइ यहाँको कस्तो भयो यो जानौँ पहिला।
म विशेष तिहारको लागि आएको थिएँ। मेरो यो छोटो समय एकदमै ठिकै रह्यो सर, र म खुसी खुसियाली रमाइलोले बित्यो मेरो यो छोटो समय। र यो छोटो समयलाई मैले यहीँ अब आज भनौँ न एक महिनाको छुट्टीलाई यहीँ मैले अब बिट मार्दै फेरि आज म नेपालको 10:22 मेरो फ्लाइट छ सर।
हजुर, पक्कै पनि मैले अघि पनि भने धेरैजनाहरू बाहिर हुनुहुन्छ, धेरैजनाहरूले गर्न नसके पनि होला, कतिपयको त विदेशमा गएर पनि कमाउन सक्नु भएको छैन, कतिपयलाई कम्पनीले छुट्टी दिएको छैन, कतिपयले कम्पनीमा राम्रो काम पाउनु भएको छैन है। कति भेट्नुहुन्छ यस्तो जस्तो तपाईँ धेरै वर्ष 15औँ वर्ष तपाईँ उता बस्नुभयो, त्यो कारणले पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ विदेशमा कस्ता कस्ता मान्छेहरूले के कारणले दुःख पाइरहेका छन् जस्तो लाग्छ?
यो त अब यस्तो हो सर, अब कुनै कुनै कम्पनीको मालिकले गर्दा पनि त्यस्तो हुन्छ र कुनै कम्पनीको म्यानेजमेन्टहरू त्यहाँको कम्पनी चलाउनेहरूले गल्ती गरेको अनुसार पनि हुन्छ। अब नेपालबाट त राम्रै काम हो, ठिकै हो भनेर पठाइएको हुन्छ, बिचरा उहाँ गएर थुप्रै नेपालीहरू ठगिएको हुन्छ र तिनीहरू थुप्रै धेरै दुःख कष्ट सहेर यातनामा परेको हुन्छन्। र त्यो चाहिँ हाम्रो नेपाल सरकार र हाम्रो नेपालबाट पठाउने मेन पावरहरूले बुझिदिनु पर्ने हो। र मैले बुझेअनुसार अब थुप्रै त अब कम्पनीबाटै हामीहरू पीडा छौँ भनेर भन्नुहुन्छ उहाँहरूले, तर अब त्यसमा चाहिँ उहाँहरूले पनि आफूले सकेको कसरी हुन्छ, आफ्नो जस्तो अब आफूमाथि आफै उभिने भन्छन् होइन, त्यस्तो उहाँहरूले कसरी हुन्छ, उहाँहरूले पनि आफ्नो बाटो आफै सुधार गर्नुपर्ने हो, पर्ने हो र पर्छ, त्यही हो सर।
पक्कै पनि यहाँ त रोल्पाली अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको यहाँ चाहिँ के हुनुहुन्छ साउदीको?
रोल्पा अन्तराष्टिय केन्द्रीयमा चाहिँ छैन, म रोल्पा अन्तर्राष्ट्रिय क्षेत्रीय कमिटीबाट म सल्लाहकार हो सर।
हजुर, साउदीको सल्लाहकार हुनुहुन्छ।
हजुर, साउदी रोल्पा अन्तर्राष्ट्रिय क्षेत्रीय कमिटी दमामबाट, साउदी दमामबाट सल्लाहकार हो सर।
अनि योभन्दा अर्को तपाईँ मगर समाज अथवा केहीमा पनि हुनुहुन्छ, अरू संस्थामा
हजुर, म साउदी नेपाल मगर सङ्घमा उपाध्यक्ष हो।
उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
तपाईँहरूको संस्थाले कस्ता कस्ता कामहरू गर्यो योभन्दा पहिला र अझ गर्ने कामहरू कस्तो योजनाहरू बनाउनु भएको छ?
हाम्रो नेपाल मगर सङ्घले चाहिँ थुप्रै काम गरिसकेको छ सर। हाम्रो नेपाल मगर सङ्घले साउदी अरबको झ्यालमा परे, अब साउदी अरबको झ्यालमा परेर अब ब्लड मनी ब्लड केससम्म परेका नेपाली साथीहरूलाई अब उद्धार गर्ने सहयोगसम्म पनि गरेकै हो। र थुप्रै चिलीहरू अब साउदी अरबको खादीको भनौँ न, खादीको अब घरमा, साउदीहरूको घरमा दुःख पाएका चिलीहरूलाई पनि उद्धार गरियो। अनि यही हो सर।
धेरैलाई उद्धार गर्नु भएको छ। योभन्दा पहिलो भिडियोमा पनि भन्नुभएको छ धेरैजनालाई हामीले सहयोग गऱ्यौँ उठाएर भन्नुभएको छ। तपाईँ व्यक्तिगत पनि आफै पनि सहयोगमा जुट्नुहुन्छ, यो त एउटा खुसीको कुरा हो। जस्तो दुःख पाएका छन् नि, त्यो दुःख पाएकोहरूलाई चाहिँ अलिकति के अपनाउँदाखेरि दुःख पाइँदैन जस्तो लाग्छ तपाईँको विचारमा? अब त्यहाँ गएर घरमा जस्तो तपाईँले उद्धार गर्नुभयो, त्यो उद्धार नगर्नुपर्ने राम्रै काम हुनलाई त केही सोच्ने हो कि जस्तो लाग्छ नि त्यो तपाईँको विचारमा?
हजुर, एकदमै सर। त्यसको लागि त अब उहाँहरूले पहिले नेपालबाट जानुभन्दा पहिले उहाँहरू बुझेर जाँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यही हो सर।
त्यही त, पक्कै पनि उहाँहरू केही बुझेर उहाँले भने जस्तै उहाँले जस्तो साउदीमा हुनुहुन्छ त्यस्तै अन्य अन्य देशमा पनि धेरैजनाहरूले तपाईँहरू हेर्नुहुन्छ। यहाँ नेपालबाटै जाँदाखेरि अलि राम्रोसँग सोचेर बुझेर गयो भने फेरि किन यसरी समाज लाग्नु पर्थ्यो र होइन, त्यस दुःख पाउने थिएन जस्तो लाग्छ हामीलाई पनि। पछिल्लो समयमा पनि तपाईँहरूको धेरै समाजले उद्धार गरिरहेको छ, साउदीमा पनि धेरै कुराहरू गरिरहेका छन्। फेरि साउदीलाई अलिक कठोर कानुन भएको देश पनि मानिन्छ, त्यहाँको कानुनले पनि अलिकति कडा छ, अलिकति राम्रो हुनुपर्ने हो जस्तो लाग्छ हामीलाई साउदीमा चाहिँ।
हजुर सर, एकदमै सर। त्यहाँको कानुन त अब पहिले त झन् धेरै नै अब कडा नै थियो, अहिले त अब अलि ठिकै पनि भएको छ।
हजुर
अहिले त झन्डै पहिलाको भन्दा त धेरै नै सुध्रिसकेको छ सर।
हजुर।
तर त्यहाँ रोजगारको लागि जाने साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म अब आफूले सकेको आफै गर्दा राम्रो हुन्छ।
हाम्रो नेपाल एमबिसीले कतिको सहयोग गर्छ, जस्तो केही दुःख पर्दाखेरि तपाईँहरूले उद्धार गर्दाखेरि उहाँहरूले कतिको साथ दिनुहुन्छ एमबिसीका मान्छेहरूले?
त्यो त यस्तो हो सर, पहिला पहिला चाहिँ उहाँहरूले खासै वास्ता नगरे जस्तो पनि लाग्थ्यो मलाई।
हजुर।
तर अहिले आएर चाहिँ हाम्रो नेपाली एमबिसीहरूले राम्रै काम गरेर आउनुभएको छ र साउदी अरबमा थुप्रै सङ्घ संस्था भएको कारणले पनि अहिले हाम्रो एम्बेसी, नेपाली एम्बेसीले चाहिँ खासै त्यस्तो दुःख दिइराखेको मैले अझसम्म देखेको छैन। मैले देखेको अहिलेसम्म त अब ठिकै छ सर, ठिकै गरिराख्नु भएको छ उहाँहरूले।
पक्कै पनि यहाँहरू त धेरै लामो समयसम्म विदेशमा बिताउनु भएको छ, कति वर्ष भयो यहाँको? 15 वर्ष भन्ने जस्तो मैले सुनेको थिएँ अस्तिको कुरामा।
हजुर, मेरो अब 6-7 महिनापछि 15 नै कम्प्लिट हुन्छ। तर एउटा कुरा है, लास्टमा जान लाग्दा मैले राख्न चाहेँ, साउदीमा यस्तो पनि हो के सर, अब नेपालीहरू थुप्रै हुनुहुन्छ है, तर सबै नेपाली एउटै नहुँदो रहेछ क्या।
हजुर। हजुर हजुर
किनभने अब त्यहाँ यति दिन्छु मैले, अनि यसरी यति तलब दिन्छु, सेलेरी दिन्छु भनेर कोही कोही नेपालीहरूले ठगेको पनि छन् क्या, त्यस्तो पनि देखेको छु। तर त्यो म नाम ल्याउन चाहँदैन, तर मैले देखेको छु त्यस्तो होइन।
हजुर
अब त्यस्तो चाहिँ नहोस् सकेसम्म। अब हामीहरू सबै नेपाली नै हो, नेपाली भएर नेपालीले ठग्न त्यस्तो ढाँट्न त्यस्तोतिर नलाग्दा हुन्थ्यो साथीहरू।
हजुर।
तर साउदी अरबमा त्यस्तो पनि देखेको छ सर।
पक्कै पनि यहाँ विकृतिहरू धेरै छन्, सबैलाई भनेर त हामीले सक्दैनौँ, त्यो आफूले बुझ्नुपर्ने कुरा हो। जस्तो तपाईँहरू आफूले धेरै मान्छेलाई सहयोग गर्नुपर्छ, रोल्पाका धेरै मृगौला पीडितहरूलाई अनि त्यसै गरी क्यान्सरको रोगीहरूलाई धेरै यहाँहरूले सहयोग गरेका कुराहरू उदाहरणै छन्।
अब पछिल्लो समयमा पनि यहाँहरूको एकजुट कस्तो छ? संस्थामा चाहिँ सबै मिलेर गरौँ भन्ने टाइपको मिलेरै काम गर्नु भएको छ होला जस्तो लाग्छ।
हजुर, हाम्रो संस्थाभित्र एक्टिभै छ सर सबैजना। नेपाल मगर सङ्घमा पनि सम्पूर्ण साथीहरू अब हामीले एकजनाले कुरा उठाएको बापत सबैले गर्नै हुन्छ, जुट्नै हुन्छ र हाम्रो यो रोल्पा अन्तर्राष्ट्रियभित्र पनि एक्टिभै हुनुहुन्छ सबै साथीहरू।
पक्कै पनि अहिले पनि पछिल्लो समयमा धेरै सहयोग भइरहेछ रोल्पाको लागि। जस्तो अहिले पनि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले पनि काम गरिरहेको छ। जस्तो एउटा लुम्बिका बहिनीलाई अस्पतालमा हामीले राख्दै गर्दा उहाँहरूको पनि साथ सहयोग मिलेको छ। शनिलाई जिताउँदा पनि त्यसमा पनि साथ सहयोग नै रह्यो। अझै पनि आउने दिनहरूमा पनि सहयोग हुन्छ जस्तो लाग्छ हामीलाई।
हजुर सर, एकदमै तपाईँहरू सर्वप्रथम त तपाईँहरूले गर्दा हाम्रो शनि भाइ चाहिँ विजेता हुन सफल हुनुभएको थियो।
हजुर,
यो सबै हामीहरू मात्रै नभएर पनि यो मिडिया मार्फत पनि अझै छिटो हुन्छ र सबैले हेर्नुहुन्छ। त्यही भएर अब एकजना बहिनीको नाम के भन्नुभयो अरे?
लुम्बिका बुढा मगर रोडबाट उठाएर हामीले अहिले राखिरहेछौँ हस्पिटलमा।
लुम्बिका बुढा। हजुर, हजुर, लुम्बिका बुढा मगर बहिनीलाई तपाईँहरूले चाहिँ यस्तो राजधानी जस्तो काठमाडौँ ठाउँबाट तपाईँहरूले राति 12 बजेसम्म कुरेर तपाईँहरूले चाहिँ हस्पिटलसम्म पुर्याउन व्यवस्था पनि गर्नुभयो रहेछ सर।
हजुर,
तपाईँहरूको यो मिडिया, तपाईँहरूलाई सञ्चालकहरूलाई सबैलाई मेरो सर्वप्रथम त धन्यवाद सर।
पक्कै पनि सर, तपाईँहरूको साथ सहयोग पनि यसमा हुनुपर्छ। तपाईँ हामी सबै मिलेर नै एउटा समाजको काम गर्ने हो। हामी रोल्पाका मात्रै नभएर बाहिरका केसहरूलाई पनि हेरिरहेका छौँ। सम्पूर्ण नेपालीहरूलाई अप्ठ्यारो परेको खण्डमा सबैले गर्नुपर्छ भन्ने मान्यता लाग्छ मलाई।
यो एकदमै सर तपाईँको कुरा एकदमै जायज छ र यसमा म सहमत फुल मेरो तर्फबाट पनि तपाईँले सपोर्ट हुनेछ र सकेको मैले पनि उहाँ बहिनीलाई आज मेरो फ्लाइट छ, म भोलि साउदे गइपुगेर मैले केही साथीहरूसँग कुरा पनि राख्नेछु र मबाट भएको मैले सहयोग गर्ने पनि छु सर।
पक्कै पनि यो यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। अब यो संस्थाका कुराहरू त आइरहन्छन्, अझै पनि हामी कुराकानी गरौँला। पक्कै पनि उता गए पनि फेरि तपाईँका कुराहरू हामी मिडिया मार्फत फेरि गरिराखौँला। तपाईँको घर परिवारतिर पनि कुराकानी गरौँ। घर परिवारमा को को हुनुहुन्छ, कस्तो भइरहेछ, हजुरहरूको घर आउनुभयो, तिहार कस्तो भयो यहाँको?
हाम्रो घर परिवारमा एकदमै ठिकै भयो सर।
हजुर
अब काठमाडौँबाट जाँदा जाँदा एक महिनाको छुट्टी हो, झन्डै एक हप्ता लागिसकेको थियो।
हजुर
काठमाडौँतिर पनि मेरो सङ्घ संस्थामा आबद्ध भएको कारणले 2 दिन महेन्द्र पुलिस क्लबमा त्यतै गइयो अनि त्यहाँबाट आएर घर जाँदासम्म अब एक हप्ता सिद्धिसकेको थियो सर।
हजुर
अनि मेरो घर परिवारमा हामीहरू एउटा छोरी, दुईवटा छोरा अनि मेरो बुढी गरेर हामीहरू 5 जना छौँ सर।
हजुर।
अनि घरको बसाइ चाहिँ ठिकै हो र यो तिहारको भाइटिका मनाउनको लागि, भाइटिका लाउनको लागि जिटी दिदी अनि कान्छी बहिनी आउनुभएको थियो, रमाइलो भयो सर।
जे होस्, तपाईँ एउटा समाजसेवी भएर घरसम्म सबैलाई अझ घरमा छोटो समय दिएर पनि एक महिनाको समयलाई घरमा एक हप्ता दुई हप्ता मात्रै बिताउनु भयो। तपाईँ जस्तो व्यक्तिहरू कमै मात्रामा हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर एकदमै सर। अब यो त हामीले टाइमले त हामीले कहाँ साथ दिन्छ र होइन, टाइम र दिनले, तर टाइमलाई त हामीले आफै साथ दिनुपर्ने हुने रहेछ सर।
हजुर हजुर।
अब यति मेरो एक महिनाको छुट्टीलाई पनि मैले अब साथ दिएरै आएछु सर।
पक्कै पनि तपाईँ यो समाजसेवा नगरेको भए र तपाईँ हाम्रो भेट नभएको भए आज हामी यो ठाउँमा पनि कुराकानी गर्थेनौँ होला। तपाईँको एउटा कामले नै तपाईँलाई एउटा मिडियासम्म ल्याएको हो। तपाईँकै परिश्रम मेहनतले गर्दा नै त हो नि यहाँसम्म आएको तपाईँ पनि भन्ने लाग्छ मलाई।
एकदमै हो सर।
किनकि अब हरेक कुरा नत्र त धेरै दाजुभाइहरू विदेश जानु भएको छ, आउनु भएको छ, काम गर्नु भएको छ, तर तपाईँले समाजसेवीको काम पनि धेरै गर्नुभयो। त्यो कारणले पनि तपाईँ अलिकति उच्च स्तरको एउटा समाजसेवी व्यक्ति बन्नुभयो।
हजुर सर, यसमा त म सर्वप्रथम त मलाई संस्थामा आबद्ध गराउनु हुने र म संस्थामा स्वयं आबद्ध भएको कारणले मेरो संस्था सबै संस्थाप्रति म धन्यवाद दिन चाहन्छु सर।
पक्कै पनि हामी अन्तिममा छौँ। यहाँलाई चाहिँ अब म अन्तिममा केही भन्नु छ भन्ने केही कुराहरू छ कि साथीहरूलाई केही कुरा, देश विदेशमा रहेका नेपालमा भएका मान्छेहरूलाई केही कुरा राख्नु छ भने भन्न सक्नुहुन्छ।
हजुर सर, म त अब लास्टमा जाँदा जाँदै अब नेपालमा बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा अब धेरै धेरै सम्झना अनि विदेशमा रहनुहुने सबैजनालाई पनि उहाँहरूको अब दिनहरू सुखद रहोस् र सुख शान्तिले बितोस् र कसैलाई दबाब र दुःख कष्ट नरहोस्, ती मेरो कामना हो सर।
पक्कै पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई आजको यात्राको लागि पनि शुभ यात्रा भन्न चाहन्छौँ हामी। तपाईँको यात्रा सफल होस् भन्न चाहन्छु पक्कै पनि यहाँलाई।
धन्यवाद सर।
पक्कै पनि हामी कुरा गर्दैछौँ चु*न बहादुर बुढा मगर, रोल्पाका अग्रज व्यक्ति, समाजसेवामा लागिराख्नु भएका, मगर सङ्घ त्यसै गरी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका सल्लाहकार, धेरै कामहरू गर्नुभएको छ र फेरि अब एक वर्षसम्म त हामी उहाँलाई भेट्दैनौँ, एक वर्षपछि आएपछि फेरि उहाँसँग फेरि रमाइलो कुराकानी गर्नेछौँ र बिचमा उहाँका सङ्घ संस्थाहरूले गरेका सहयोग भयो भने पक्कै पनि हामी त्यही उहाँका सहयोगहरूलाई पनि हस्तान्तरण गर्ने कार्यक्रमहरू राख्नेछौँ भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र ओली बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।